आफूलाई प्रेम गर्नु भनेको स्वार्थी हुनु होइन कि आफू बाँच्नु हो नि त पहिला सुरु, त्यसपछि बल्ल हामीले हाम्रो सराउन्डिङलाई प्रेम गर्छौँ, प्रकृतिलाई प्रेम गर्छौँ र नदेखेको कुराहरूलाई प्रेम गर्न अझै धेरै रमाइलो हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ। अब जस्तै जे पुजे पनि, जसलाई पुजे पनि एउटा आस्था त सबैमा हुन्छ होइन। भगवान् मन्दिर पुजे पनि, मस्जिद पुजे पनि आस्था त सबैको मनमा हुन्छ। त्यो नदेखेको कुरा हो नि त, हामीले साक्षात नदेखेको कुरालाई त हामीले त्यस्तो कसैलाई भन्न नसकेको कुरा भन्न सक्छौँ, कसैसँग माग्न नसकेको कुरा माग्न सक्छौँ भने त्यो चाहिँ अदृश्य प्रेम नै सबैभन्दा बलियो हुन्छ जस्तो लाग्छ। हुन त फिजिकल्ली देखेको कुराहरू, भोगेको कुराहरूको प्रेम पनि अन the spot त मिठो हो, तर कोही नहुँदा, एक्लै हुँदा त फेरि नदेखेकै कुरा त प्रेमिलो हुन्छ नि त। त्यो हुँदा चाहिँ प्रेम मिठो चिज हो।
मान्छेले मान्छेलाई प्रेम गर्ने कि नगर्ने त?
गर्ने नि, मान्छेले मान्छेलाई त प्रेम गर्ने गर्न त, तर कतिसम्म
भगवान्लाई बढी गर्ने कि मान्छेलाई गर्ने त?
सबैको आफ्नो आफ्नै विचार हुन्छ, म त प्यारलल नै गर्छु। यस्तो हो,
के कुरा कसलाई बढी माया गर्दा चाहिँ खुसी मिल्ला त?
यस्तो हो कि अब जस्तै तपाईँ कुन सिनारीमा हुनुहुन्छ भन्ने कुराले फरक पार्छ। अब जस्तै तपाईँ एकदमै धेरै अप्ठ्यारोमा हुनुहुन्छ भने हजुर आफैसँग पनि रिलेट गर्नुहोस्, तपाईँले मान्छेलाई भन्दा भगवान्लाई धेरै प्रेम गर्नुहुन्छ जति बेला तपाईँ एकदमै धेरै अप्ठ्यारोमा हुनुहुन्छ। तर जति बेला तपाईँ सहज इन्भाइरोमेन्टमा हुन्छ, सबै थोक ठिकठाक चलिरहेछ, अझै जिन्दगी ठिकठाक चलिरहेछ भने मान्छेसँगको प्रेम कति मिठो हुन्छ नि त। र त्यो सबै कुरा ब्यालेन्स गर्नको लागि चाहिँ अब सबै कुराहरूले फरक पारिरहेको हुन्छ कि अब हामीले कर्म कस्तो गरिरहेछौँ होइन, कर्म, भाग्य, अकाट्य कर्महरू सबै कुरासँग चाहिँ रिलेटेबल हुन्छ त्यो कुरा। जस्तै हामी आज भेट हुनुको पनि कारण थियो, नपत्याई भगवान्लाई सोध भन्ने लाइन थियो।
हजुर।
त्यो सबै कुराहरू चाहिँ युनिभर्समा नदेखेको इनर्जीहरू धेरै छ भन्ने कुरा चाहिँ म फिल गर्छु।